नेपाली कांग्रेस एक आन्दोलनको पनि नाम हो। आन्दोलन भनेपछि सहभागी संख्या लाखौं हुने नै भयो। तर कांग्रेसले संस्थागत रूपमा केही निश्चित मोहरालाई मात्रै आदर्श पात्रका रूपमा लियो अनि पार्टी कार्यालयमा ती पात्रहरूको तस्बिर झुन्ड्यायो। यसमा पनि कोइराला परिवारको दबदबा छिपेको छैन, दुनियाँले देखेकै छन्। कांग्रेसका संस्थापकहरू मध्येका बीपी कोइराला आजीवन नेतृत्वमा रहेरै कोइराला दबदबा सुरु भएको हो। संस्थापक अध्यक्ष भनिए पनि टङ्कप्रसाद आचार्य नाम मात्रैका थिए। कांग्रेसको कार्यकारी नेतृत्व बीपी कोइरालाकै हातमा थियो। 2006 सालमा नेपाली राष्ट्रिय कांग्रेस र नेपाली प्रजातान्त्रिक कांग्रेसबीच एकता भई नेपाली कांग्रेस बन्यो। नेतृत्व लिए बीपीका दाजु मातृका प्रसाद कोइरालाले। प्रजातन्त्र आयो, प्रधानमन्त्री सहित शासन सत्तामा मातृका प्रसाद र बीपी कोइराला नै रहे। मातृकापछि पार्टी सभापति बने फेरि उनै बीपी कोइराला। 2012 को वीरगञ्ज सम्मेलनबाट पार्टी नेतृत्वमा कोइराला परिवार पहिलो पटक बाहिरियो। तर राष्ट्रिय सम्मेलनबाट सभापति बनेका सुवर्ण शमशेर राणालाई 2 वर्ष पनि पार्टी चलाउन दिइएन। 2014मा विराटनगर विशेष राष्ट्रिय सम्मेलन बोलाएर बीपी नै फेरि सभापति बने। यसपछि आजीवन अर्थात् 2039सम्म बीपी नै सभापति बने। यस बीचमा कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति बने। बीपीको निधनपछि पनि कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति नै रहिरहे। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई भन्दा बीपीका कान्छो भाइ गिरिजाप्रसाद कोइराला पार्टीमा हाबी हुन पुगे। 2049 सालमा कृष्णप्रसाद भट्टराई सभापति निर्वाचित भए पनि महामन्त्री गिरिजाप्रसाद कोइराला पार्टीमा शक्तिशाली बनिरहे। 2053 पछि भने गिरिजाप्रसाद कोइराला पनि आजीवन सभापति बने। 2066 चैत 7 गते गिरिजाप्रसाद कोइरालाको निधन हुँदा सानी आमाको छोरा सुशील कोइरालालाई कार्यवाहक सभापति बनाइसकिएको थियो र सुशील कोइराला फेरि पनि पार्टी सभापति निर्वाचित भए। सुशीलको निधनपछि भने शेखर, सुजता र शशाङ्क कोही पनि नेतृत्वमा आउन सकेनन्। 13औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापति चुनिए, तर महामन्त्रीमा भने बीपीकै छोरा शशाङ्क फरक गुटबाट निर्वाचित भए। अहिले फेरि यी तीन कोइरालाले तयारी सुरु गरेका छन्। पार्टी नेतृत्व त कोइराला परिवारबाटै हुनुपर्छ।